योभन्दा अगाडिको ट्युटोरियलमा हामीले फोटो लेयर इम्पोर्ट गरेका थियौँ। किन गरेको भन्दाखेरि तपाईले कुनै रिफरेन्स हेर्न मन लाग्यो, ब्राउजरमा गएर यसरी फोटो हेरेर फेरि यसलाई मिनिमाइज गरेर फेरि स्केचअपमा आउनु त्यति एप्रोप्रिएट मानिँदैन, किनभने यो प्लान नै हाम्रो बेस हो यो बिल्डिङ बन्नको लागि। सो हामीले यसलाई रिसाइज पनि गऱ्यौँ, जस्तै कि यो ग्याप कतिको छ त 60 55 mm। सो यस्तो कुराहरू हामी नाप्न पनि सक्छौँ, त्यही भएर हामीले रिसाइज गरेको हो। अब हामीलाई यो भ्यू भन्ने टुलबार चाहिन्छ। यो टुलबार यदि तपाईँको आएको छैन भने कुनै पनि एक्जिस्टिङ टुलबारको एम्टी एरियामा राइट माउस क्लिक गर्नुहोला र यो भ्यूमा टिक मार्क लगाउनुहोला। एउटा मेथड वान यो भयो। अर्को मेथड भनेको टुल भन्दा भ्यू मेन्युमा गएर टुलबारमा क्लिक गर्नुहोला र भ्यू भन्ने यतातिर हुन्छ र यसमा टिक मार्क लगाउनु होला। एनिवे यो कुरा चाहिँ तपाईँको स्क्रिनमा देखिएको हुनु पर्यो, जहाँ भए पनि हुन्छ। ओके, सो अब यो भनेको आइसोमेट्रिक, यो भनेको टप भ्यू। अहिले हामीले टप भ्यूमा हेर्छौँ र क्यामेरामा गएर प्यारलल प्रोजेक्सन पनि हामी अन गर्छौँ। प्यारलल प्रोजेक्सन भनेको टपबाट, जस्ट टपबाट हेरेको भ्यू हो। ओके, अब हामी यहाँ रेक्ट्याङ्गल बनाउँछौँ। तपाईँ देख्न सक्नुहुन्छ ओभरअल डाइमेन्सन छ 6350 अनि यो छ 4960। रेक्ट्याङ्गलबाट गरे पनि हुन्छ, पेन्सिलबाट गरे पनि। म रेक्ट्याङ्गलबाट गर्न चाहन्छु। सो भ्यालु कन्ट्रोल बक्समा हेर्नु होला। ओके, 6350 comma 4960 enter हान्यो भने ठ्याक्क रेक्ट्याङ्गल बन्छ। ओके, तपाईँलाई कन्फ्युज लाग्यो मैले तानेको के थाहा 6350 भयो कि भएन। टेप टुल लिनु होला, फर्स्ट क्लिक सेकेन्ड क्लिक नगर्ने, माउस लग्ने, कर्सरको तल 6350 देखाउँछ। Similarly first click second click नगर्ने, माउस मात्रै लग्ने, 4960 देखाउँछ, जुन एक्ज्याक्ट हामीलाई यही नै चाहिने हो। अब हाम्रो वाल थिकनेस छ 230 mm। अफसेट गर्नु पर्यो यसलाई हामीले 230 mm। अफसेट भन्ने आइकनमा क्लिक गर्नु होला अनि क्लिक एन्ड ड्र्याग, कता अफसेट गर्ने हो, भित्र अफसेट गर्ने हो। सो भित्र ड्र्याग गर्नु होला र माउस छाडिदिनु होला अनि 230 टाइप गरेर इन्टर हान्नु होला। ठ्याक्कै 230 अफसेट भयो। अब यो सेलेक्ट भन्ने अप्सनको सर्टकट भनेको स्पेस हो। बाई डिफल्ट तपाईँले स्केचअप हाल्न साथ यही नै हुन्छ र यो नै बेस्ट सर्टकट हो। कृपया यसलाई चेन्ज नगर्नु होला। स्पेस दाबे पनि आफै तपाईँ सेलेक्ट मोडमा जानुहुन्छ अथवा यो आइकनमा क्लिक गरे पनि भयो। यो बिचको फेसलाई समात्छु र म डिलिट हान्छु। स्केचअपमा दुईटा फेस हुन्छ है त। यो भनेको फ्रन्ट फेस भयो, यो भनेको रिभर्स फेस भयो। रिभर्स फेस अलिक ग्रे कलर हुन्छ डिफल्ट स्टाइलमा है फेरि। सो यसलाई सेलेक्ट गर्छु, राइट माउस क्लिक गर्छु, रिभर्स फेस। जहिले पनि आफूले देखिने फेसलाई फ्रन्ट फेस बनाउनु होला, त्यसको पनि रिजन छ। ओके, हामीले यो वाल बनायौँ। अब हामी सेक्सनतर्फ जान्छौँ, जुन फोटो पिडिएफमा पनि हेर्न सक्नुहुन्छ। हाम्रो प्लिन्थ हाइट हामी अहिले इग्नोर गरौँ, 450 mm रहेछ। 2700 हाम्रो फ्लोर वाल थिकनेस, वालको हाइट 2700 रहेछ, जसमा यो ब्यान्डहरू आउँछ। अहिले ब्यान्डलाई इग्नोर गर्नु होला, हामी ब्यान्ड पछि बनाउने। जस्ट यो वालको हाइट 2.7 मिटर अथवा 2700। यति कुरा हामीले इन्फर्मेसन पाइसकेपछि यसलाई हामी पुस गरौँ 2700। ओके, तपाईँलाई लागिराखेको होला मैले किन सेक्सन इम्पोर्ट गरेन। तपाईँ सेक्सन इम्पोर्ट गर्न सक्नुहुन्छ ड्रोइङमा। So let us import the section पनि है त। फाइलमा जानु होला, इम्पोर्टमा जानु होला, त्यसपछि सेक्सनमा जानु होला, युज एज इमेजको रूपमा युज गर्नु होला। फर्स्ट क्लिक, सेकेन्ड क्लिक, हामीलाई रिसाइज गर्ने नै हो। अब यसलाई ग्रुप बनाउनु अति आवश्यक छ, तर यो इमेज भएको हुनाले यो ग्रुप हुँदैन। सो यसलाई एक्सप्लोड हान्नु होला अनि यसलाई ग्रुप बनाउनु होला। किनभने यसलाई मैले बाहिरबाट रिसाइज गरेँ भने के हुन्छ, ओभरअल मोडल यो पनि रिसाइज हुन खोज्छ। सो यसलाई मैले ग्रुप बनाउनलाई के गरेँ, राइट माउस क्लिक गरेँ, एक्सप्लोड गरेँ अनि फेरि राइट माउस क्लिक गरेर ग्रुप गरेँ। अब म डबल क्लिक गर्छु अनि टेप टुलमा जान्छु, यहाँ क्लिक गर्छु, जति जुम गर्नुहुन्छ त्यति प्रिसाइज हुन्छ। यहाँ 613 देखाइरहेछ। क्लिक गर्ने हुनुपर्ने कति हो, 800। सो 800 इन्टर यस।
ग्रुपभित्र गएर रिसाइज गरे पनि के हुन्छ, यो मात्रै रिसाइज हुन्छ। तर यसलाई मैले यही मेथड बाहिरबाट गरेको भए यो ओभरअल ड्रइङ यो पनि रिसाइज हुन्थ्यो, यो पनि रिसाइज हुन्थ्यो। त्यो कुरा चाहिँ विचार गर्नु होला। अब हामी यसलाई के गर्छौँ, रोटेट गर्छौँ। ठिक छ, कुन एक्सिसको अबाउटमा रोटेट गर्ने हो? यो लाइन कुन हो? रातो लाइन। यसलाई हामीले रोटेट गर्नु पर्यो हो। यहाँ यो आइकनमा क्लिक गर्नु होला, यहाँ क्लिक गर्नु होला, क्लिक तल ड्र्याग गर्नु होला। यो आइकनको कलर रातो हुनु पर्यो, किनभने यसलाई हामीले रातो एक्सिसको अबाउटमा रोटेट गर्ने हो। फर्स्ट पोइन्ट यहाँ भयो, सेकेन्ड पोइन्ट यहाँ भयो। कति डिग्रीमा रोटेट गर्ने हो? माथि 90 डिग्रीमा, 90 इन्टर, ठ्याक्क यो 90 भयो। सो हामी के गर्न सक्छौँ, यसलाई हामी उठाएर यहाँ राखौँ अनि एक्ज्याक्ट त मिल्दैन हामी, किनभने इमेजबाट हामी काम गर्दै हो है। यो क्याड गरेको भए एक्ज्याक्ट मिल्थ्यो। ल ठिकै छ, केही छैन। तपाईँलाई लगभग आइडिया भयो होला। सो आजको यस ट्युटोरियलमा हामीले के सिक्यौँ, हामीले बेसिक वाल बनायौँ 2.7 मिटर हाइटको। त्यसपछि हामीले नेक्स्ट इमेज पनि इम्पोर्ट गर्न जान्यौँ र त्यसमा ध्यान दिनुपर्ने कुरा के थियो भन्दाखेरि नेक्स्ट इमेज तपाईँले ल्याउँदाखेरि बाहिरबाट तपाईँले रिसाइज गर्दाखेरि तपाईँको होल मोडल नै के हुन्छ, रिसाइज हुन्छ। सो त्यो कुराबाट बच्नको लागि इमेज ग्रुप त हुँदैन। सो त्यो इमेजलाई हामीले के गर्यौँ, एक्सप्लोड गऱ्यौँ। त्यसपछि त्यसलाई हामीले ग्रुप बनायौँ। त्यो ग्रुपभित्र गएर हामीले त्यो इमेजलाई हामी रिसाइज गऱ्यौँ। सो यो सेक्सन तपाईँले इम्पोर्ट गरे पनि हुन्थ्यो, नगरे पनि हुन्थ्यो। सो इम्पोर्ट गरे पनि मलाई अब अलिकति सजिलो नै हुने भयो। सो यो सेक्सनलाई म रोटेट गर्न चाहन्छु। सो 90 इन्टर, यो यता हुनुपर्ने यो सेक्सन। सो यसलाई मैले ल्याएर लगभग यता राखेँ। यसलाई मैले अलिकति यता राखौँ, अझै क्लियर हुन्छ। सो अब हामीलाई अलिकति सजिलो भयो भिजुअलाइज गर्न। सो यो दुईवटा ड्रइङलाई म मुभ गरेर अलिकति साइडमा राख्छु, ओरिजिनभन्दा टाढा राख्छु र यो वाललाई चाहिँ म आफ्नो ओरिजिनको नजिक राख्छु। के गरेर मलाई कुनै रिफरेन्स लिनु पऱ्यो भने म यहाँ विन्डोमा गएर यसरी फोटो खोलिराख्नु परेन। ओके, तपाईँलाई यसरी फोटो ल्याएर इम्पोर्ट गर्ने काम गर्न गाह्रो लाग्छ भने तपाईँ फोटो हेरेर पनि गर्न सक्नुहुन्छ, तर यसरी गर्दा चाहिँ अलिक इफेक्टिभ वे नै हो यो। सो ट्युटोरियल हेर्नको लागि